भएको हो।
घरकै माने हुनु।
मेरो घर त थ्याम्सुने हो, तपाईँको घर चोखाने।
सुन्ने चोखाने मलाई त धेरै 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 हुन्छ र रातो छ नि मेरो, अलिकति भए भइहाल्छ।
अब मैले नै भने जस्तो त भयो, तर मैले बोलेको चाहिँ होइन, होइन।
पानी आउँछ त हाम्रो बुढी चलाकी छ, हेरिहाल्छ।
है। अनि यहाँ त पानी आएको छैन, यता फेरि दाजु हाम्रो त दुई तिन दिन पानी किन पहिला पहिला पनि त दिनै थियो।
बेलुका मजाले पानी आइगएन भन्दा छातीमा हात राखेर भन्नु त हो। अनि यहाँ चाहिँ आएको।
नोगा छ निउ लामो तितु
क
10 दिन।
यहाँ ममाको कहे।
यहाँ ममाको चिन्ह हो, त्यो देखाउँदै देखाउँदै हिँडेको हजुर। तपाईँलाई
उपस्थित भइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। हर्क साम्पाङ सरको चुनाव चिन्ह माटो, देश बनाउने बाटो। कृपया तपाईँहरूको राय सल्लाह सुझाव साथै जनगुनासो सहित भेटघाटको निमित्त तपाईँहरूको घरदेखिको बाहिरपट्टिको भागमा उपस्थित भइदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दछौँ।
दर्शक महानुभावहरू, यति बेला चोमोलुङ चोकमा धरान 16 यहाँनिर यति बेला श्रम संस्कृति पार्टीको चुनावी अभियान रहेको छ। मिल्दैन यति बेला हर्क साम्पाङ यति बेला यहाँ आइपुगिसक्नु भएको छ।
मलाई त धेरै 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 हुन्छ र रातो छ नि मेरो, अलिकति भए भइहाल्छ। है ल, हस्, धन्यवाद, नमस्ते। ल, चुनाव चिन्ह देखाउँदै आएको, पछि भोट त हाल्ने केमा हाल्ने हाल्ने नसोध्नु होइन, थाहा छ नि होइन? धन्यवाद। फेरि एकचोटि भेट्न पनि आएन भनेर चाहिँ रिसाउनुहुन्छ नि त, त्यसले गर्दा। ल हुन्छ एकछिन ल।
यति बेला धरान 16को यो प्रमुख ठाउँतिर भइरहेको छ यो आज चुनाव प्रचार प्रसार। दर्शक महानुभावहरू, साथीभाइहरू, यो चोमोलुङ चोक भनेर अघि नै मैले यहाँलाई जानकारी गराएको थिएँ।
उनीहरूलाई नबोलेर सिसाम भले
जय माटो है, जय माटो, जय देश। सबैले भन्नुपर्छ जय माटो जय देश। ल हुन्छ हजुर, ल लाग्नु ल। एउटा अस्मिता
लुकातिका बाबु
चिन्ह हो, त्यो देखाउँदै देखाउँदै हिँडेको हजुर। तपाईँलाई पनि मैले सानो टिका लगाइदिएँ।
हुन्छ, यसो ह्यान्डकप गर्नु त।
यसपालि काम गर्न पाउँछु नि म माथि गएर, होइन?
ए झप्पै नि,
यसपालि म यस्तो गाउँघर सबैतिर भन्नुपर्छ है, अरू ठाउँमा पनि।
यत्रो विकास भइरहेछ त्यो देखिँदै
ल, हाम्रो श्रम संस्कृतिको सरकार बन्ने गरी भोट आउनुपर्छ।
भइहाल्छ। यसपालि चाहिँ झप्पै चुपचाप छ।
तपाईँको म काम गर्छु, काम गर्छु। हस् हजुर है, ल हजुर, धन्यवाद, नमस्ते। चुनाव चिन्ह माटो है, हर्क साम्पाङको चुनाव चिन्ह माटो, श्रम संस्कृति है, जिन्दाबाद। पुगेको भन्नुहुन्छ, चुनाव चिन्ह देखाउँदै ल तपाईँ पनि तलसम्म जाउँ ल, आउनु ल, इभिनिङ वाक हुन्छ ल, आउनुहोस् तपाईँहरू इभिनिङ वाक गर्नु। चुनाव चिन्ह माटो हजुर है, चुनाव चिन्ह माटो यहाँ सबैजनालाई मेरो अनुरोध छ, चुनाव चिन्ह माटोमा यसपालि होइन अत्याधिक बहुमतले हामीलाई विजयी गराइदिनु होला। सरकार गठन गर्छौँ हामी, गरिब दुखी र गरिब वर्ग है को प्रतिनिधित्व गर्छौँ हामी है। ठुल्ठुलो तपाईँको चाहिँ नि बेसरी बेसरी पैसा हुनेको त होइन, तर हामी गरिब दुखीको चाहिँ भलो गर्ने काम गर्छौँ है त हजुर। ल नमस्कार, धन्यवाद। ल नमस्ते, सन्चै हुनुहुन्छ? चुनाव चिन्ह माटोमा, भविष्यको बाटोमा चुनाव चिन्ह माटोमा। दिदी नमस्ते। देखाउँदै देखाउँदै आइपुगेँ। यस्तो छ है हजुर चुनाव चिन्ह। ल यस्तो छ है। ल यहाँ पनि छ है त, काम गर्ने मौका दिनु पर्यो। हस् धन्यवाद, नमस्ते। भयो नि, ल हस् हस् है त, यसमा भोट हाल्नुपर्छ है यसपालि। ल
म सुनिताको बाबु हो क्या म।
ए ल
चलो बधाई बधाई है तपाईँलाई धेरै शुभकामना।
ओ ल सन्चै हुनुहुन्छ नि साथी? ल चुनाव चिन्ह माटो भन्दै आएको छु र सानो शुभ रहोस् हजुरको। ओके हस् हस्, धन्यवाद छ। यो मैले दिएँ मेरो स्टिकर पनि है त। ल यहाँलाई पनि हार्दिक शुभकामना तपाईँहरूलाई पनि। ल है त, हस् हस्।
ल तपाईँलाई पनि अग्रिम है। जुत्ताले।
नमस्ते, सन्चै हुनुहुन्छ? म त आयो के हो यो, के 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 भन्दै आइपुगेँ त। ल यो मैले दिएँ है चुनाव चिन्ह। ल हुन्छ, नमस्ते।
तपाईँको टिकटकमा देख्छु।
ल चुनाव चिन्ह माटो। बहिनी बहिनी नमस्ते, शुभ रहोस्। झन्डै छुट्यो, झन्डै छुट्यो, हेर्दा हेर्दै झन्डै छुट्यो।
ठुलो घर छ।
ल ए ल ए झन्डै छुट्यो।
छुटाउनु चाहिँ भएन।
अब उहीतिर फर्काउँला ल, यो गाउँघरतिर नमस्ते। ए आइपुगेँ।
संसार आनानी यहाँ
के हो? ए सँगसँगै के गएका छन्? ल बेसरी भुसुक्कै यसपालि चाहिँ भोट होइन, भावी कि भावी है।
नमस्कार।
मान्छु
अँ मन्तु अँ न अँ
आनानी राजीनामा प्यादेखि नगछ नेउलामा तितु यहाँ ममाको कहे
क क क यहाँ मको अब क पाउँछन् के?
लोग्यानी।
ल
ल पाउनु त पाएन म खान्छ पाएन म
पुयो के अब चाहिँ पुयो।
उयो।
अँ
10 दिन भयो आएको छैन पानी।
ल ल ठिक छ, धन्यवाद।
हुन्छ, म कराउँछु त्यहाँ। ल हुन्छ, के भएको हो?
ल ल
घरकै माने हुनु।
हो
मेरो घर त छ्यामसुने हो, तपाईँको घर चोखाने।
सुन, चोखाने चोखाने मेको थिएँ नोजे है त।
धेरै नाम चलाउनु।
दामुको के अरे डडाकेको भान्जा हो म, रनेको बाबुको भान्जा हो,
अँ ल ए हो, ल
उहाँहरू राईहरू होइन?
नाति म।
अहिले म गएँ ल, खातेका कि अहिले? ल ल ल
ल खाता नि, ल
ए
ल भोट चाहिँ
ल ल
खातेका बाई खातेका।
नकपी कि नकपी के भोट चाहिँ?
खाता नि हौ, खाता नि, खाता नि ल। अब तँलाई बिमा हुँदैन।
अनि अब धेरै बेर आए त मोटर तान्नु, धेरै बेर आउँदैन, 5 मिनट पनि आउँदैन त्यो दिनेरि।
धेरै बेरै आउँछ, धेरै बेरै आउँछ, 5 मिनट पनि आउँदैन होइन। सुरुको टाइम र पछि अन्तिमको फोटो चाहिँ खिच्न मन लाग्यो।
अनि हेर्नु यहाँ
यता सुन्नु त, उहाँहरूको पनि समस्या त्यही रहेछ है।
घरका हाम्रो पनि
ए दिदी यहाँ आउनु, यहाँ आउनु, के आफ्नो समस्या राख्नु है यो टोलको मान्छे। हिजो रात हिजो बेलुका आएका होइन भने त ल, एक दिन आयो मात्र नभन्नु।
हामीलाई
अहिले तपाईँको
होइन, अस्ति एक दिन 4 दिनमा एकपटक आयो होइन, नभए सर भउन्जेलसम्म हाम्रो कहिले पनि त्यसरी पानी पनि लागेको थिएन अहिलेसम्म।
अब यस्तो एउटा कुरा गर्छु ल, अस्ति म भनिदिउँ, अस्ति चाहिँ किन कम फोर्समा आयो पानी थाहा छ?
अनि राजीनामा दिनुभएपछि त्यस्तो भएको
15 नम्बर वार्डको पम्प बिगेको थियो, हामीले यता माथि खोला नालाको पानी खुवाउँदै थियौँ। अब त्यो पानी अब सबैलाई त खुवाउनु पऱ्यो नि त, बाँड्नु पऱ्यो नि त, 16 मात्र धरान होइन।
15 नम्बर वार्ड पनि धरान हो। त्यही कारणले गर्दाखेरि सबैलाई बाँड्ने हुँदाखेरि चाहिँ अलिकति कम मात्र भएको। अब फेरि पम्प बनिसक्यो, फेरि सल्भ भइसकेको छ क्या।
आज नि आएकै छैन नि।
आज त किन आउँछ, आज त ग्याप हो तपाईँहरूको, भोलि आउँछ नि। अब हिजो त बेलुका मजाले पानी आएकै आएन भने त छातीमा हात राखेर भन्नु त हो।
एक दिन
अनि त्यही भनेको, किनभने हिजो राति म 8 बजी मात्र घर गएको।
यहाँ चाहिँ ठिक छ, ठिक छ।
कहिले पनि आजसम्म सर्टेज नभएको नि त हाम्रोमा त।
त्यो चाहिँ के हुन्छ भने अब त्यो ग्राहकहरू त्यसरी तडपिएको मान्छे
आजसम्म सर्टेज नभएको।
8-10 दिन भयो भन्दाखेरि म छक्क परेँ क्या।
त्यही भन्नु हामीले त
8-10 दिन होइन, तपाईँको यो चाहिँ पानी बिराउँदै चाहिँ आइ नै रहेको, अस्ति अस्ति अलिक कम आयो होला होइन, 15 नम्बर वार्ड पानी दिँदाखेरि, तर पछिबाट चाहिँ यो बम हिजो बनिसकेपछि चाहिँ सबै पानी आएको छ।
त्यो कम पनि होइन।
अब यहाँको चाहिँ राम्रो
अब यहाँ किनकि 16 नम्बर वार्ड रातभरि पानी चल्छ, 3 बजीसम्म छ सेड्युल। अब यहाँदेखि काट्दै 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 विशाल रोड भयो, हंस मार्ग भयो, सबै हामी नौलो बस्ती काट्दै काट्दै खुवाइरहेको हुन्छौँ।
यहाँ अब
पानी आएन भन्दा 8-10 दिन भयो भन्दा कस्तो लाग्यो मलाई पनि। भाइले फोन गरेर तुरुन्तै होइन, भाइ मलाई त यस्तो यस्तो गर्न सर, यता के गर्नु भन्दाखेरि अनि म छक्क परेँ क्या।
पानी त मिलाएर दिनु पऱ्यो नि त, अनि त्यो चाहिँ उहाँहरूले
ठिकै छ, म यो भाइलाई
यो यहाँ हेरिदिनु
डाइरेक्ट अब फोन गरेर मात्रै जागिर खानु मन छ कि छैन, डाइरेक्ट क्वेसन त्यो आएपछि त गाह्रो हुन्छ नि त हामीलाई पनि। कसले फोनमा को बोल्नुभयो थाहा भएन। अनि त्यो भएपछि हामीलाई गाह्रो हुन्छ, किन हामीले नआउँदा त ठिक छ, पानी नआएको पनि हुनसक्छ, किन सबै ठाउँ पानी पुग्छ भन्ने छैन। तर डाइरेक्ट फोन गरेर त्यो तरिकाले बोल्नु देख्दाखेरि कर्मचारीलाई पनि गाह्रो भयो नि त। हामी त काम गर्ने मान्छे हो, काम पो गर्ने हो त हामीले। डाइरेक्ट अब फोन गरेर तँलाई जागिर खानु मन छ कि छैन त्यो भन्यो भने त हामी पनि गाह्रो भयो नि त। यहाँ पनि आइरहेको छ भन्ने कुरा चाहिँ बेलुका राति चाहिँ थाहा नपाउनु भएको रहेछ क्या उहाँहरूले। यता अर्को उता
राति कहिले दिउँसो कहिले, त्यही पनि के गर्नु
पानी आएको मैले भने म जाँदा म हिँड्छु है। अनि यहाँ त पानी आएको छैन, यता फेरि दाजुहरूमा त 2-3 दिन पानी किन पहिला पहिला पनि त दिनै थियो, अहिले पनि त दिनै छ नि। अब अहिले चाहिँ गर्छ होला, हिजो चाहिँ गर्दै थियो भनौँ।
अहिले पनि पानीको दुखै हो।
होइन, दुःख भए पनि सेटिङ गर्ने त उहाँहरूको काम हो नि त। अब एकपट्टि चाहिँ पानी चुहेर गएको छ टाल्ने होइन, एकपट्टि चाहिँ पानी आएको छैन। ओम सुवा
होइन, यहाँ कति ठाउँ पानी गइराखेको त्यो न न त्यो अर्को त्यहाँ खानेपानी
गइरहेको छ, वास्तै गर्दैन। त्यो देखेँ कि मैले।
होइन, त्यो त
अब मैले नै भने जस्तो त भयो, तर मैले बोलेको चाहिँ होइन होइन। यहाँ यस्तो यस्तो समस्या रहेछ, ल बाबाईसँग बोल्नु त भनेर दिएँ मैले। तर उहाँले चाहिँ अब आवेगमा अलिकति भन्नुभएछ।
अनि पानी त फेरि दिइराखेकै रहेछ त, राति आइराखेको रहेछ पानी।
होइन, पानी आइराखेको भन्ने कुरा चाहिँ उहाँहरूको हो, तर यहाँ चाहिँ आएको रहेछ। उहाँले पनि भन्नुभयो नि त, उयो घरवालाले पनि भन्नुभयो नि, पानी 4 दिन भयो आएको छैन भने सकेपछि त होइन नआएकै होला पक्कै पनि है। त्यो भएकोले
यो त अहिले तपाईँहरूले मान्छे के अरे पानी आउँदैन भन्ने चाहिँ बनाएर मान्छे खडा गरेको भन्ने पनि आइरहेको छ।
होइन, त्यस्तो चाहिँ पक्कै पनि नहुने। यतिको वृद्ध मान्छेहरूले यस्तो झुट त पक्कै पनि बोल्नुहुन्न होइन। होइन, त्यो कसैले लगाउको आरोप त्यो ठिक होला, हामीप्रति लगाएको आरोप ठिक होला, तर यतिको वृद्ध मान्छेहरूले त पक्कै पनि झुट बोल्नु भएको होइन र हामीलाई भन्नु पनि भएको होइन होला होइन। जे छ त्यो हामीले त धारा पनि हेऱ्यौँ, उहाँहरूको के अरे पानी स्टोरेज गर्ने ड्रमहरू पनि हेऱ्यौँ, पानी छैन होइन। भनेपछि उहाँहरू पक्कै यो पानीको उसमा पीडित हुनुहुँदो रहेछ भनेर अहिले मैले फोन गरिदिएँ, ल आए यहाँ हेरिदिनु पऱ्यो भनेपछि चाहिँ बाबैले नै दुई शब्द केही बोल्नुभयो पक्कै पनि, र उहाँहरू ल मसँग एकछिन संवाद गरेर कुदेर आइहाल्नुभयो। अब त्यो समस्या चाहिँ रहेछ यहाँनिर, त्यो रहेछ।
कि होइन साँच्चै के समस्या रहेछ के
होइन, हिजो बेलुकाको पालो थियो होइन। अब हिजो राति चाहिँ उहाँहरू बुढाबुढी हुनुहुँदो रहेछ, राति थाहा भएन अरे, राति थाहा नभएको पनि हुन पायो। अर्कोचोटि हामीले उहाँ हाम्रो प्लम्बरको नम्बर पनि राखिदिएर गएको छौँ, अनि उहाँहरूको नम्बर पनि हामीले लिएर गएको छौँ कि अहिले चाहिँ त्यस्तै समस्या नहोस् भनेर पानी छोडिसकेपछि हामीले प्लम्बर पठाउँछौँ यहाँ, अनि चेक गर्छौँ पानी आएको छ कि छैन। पानीको टाइम सके पछाडि पनि सकिने बेला हुन्छ नि, त्यतिखेर नै आएर चेक गर्छौँ, त्यतिखेर पनि पानी आएको छ कि छैन हामी त्यसरी चेक गर्छौँ।
राति कति बजीतिर आउँछ पानी?
हाम्रो बेलुका 8-9 बजीदेखि कन्टिन्यू छोड्या हुन्छ, किनभने अब
बाजे 8-9 बजीतिर चाहिँ हेर्नुभयो कि भएन त पानी?
9 बजी
सुतिसक्नु भएको थियो होला बाजे।
म त ड्युटी गइहाल्छु। राति चाहिँ हामी 4जना बुढाबुढी, 3-4जना बस्दै छोरी मान्छे बस्छन् यतापट्टिको, उनीहरू राति बेलुका कति बेला आउँछन्।
तपाईँलाई पानी कुन समयमा आउँछ भन्ने थाहा नभएको पनि हुनसक्छ।
होइन, त्यो होइन, पानी आउँछ त हाम्रो बुढी चलाकी छ, हेरिहाल्छ। यो बुढाबुढी बिचरा कहाँ जाउन् त, म पनि घाइते छु, सक्दिनँ।
होइन, बेलुका 6 बजीतिर चाहिँ हामीलाई दिएदेखि हुन्थ्यो।
त्यतिखेर चाहिँ ठ्याक्कै देखाउनु नसकेला।
धेरै पनि घन्टा जति खोलिदियो भने पुगिगयो।
ल ठिकै छ बाजे।
बाजेले थर्काइदिनु भयो फोनमा?
अनि थर्काउँदिनँ त, मर्नु के कति खान त, किन्दै 50 रुपियाँ जरको पानी।
तल पैसा तिर्नुपर्छ मुठो, पानी छैन। हाम्रो चाहिँ फगटमा आउँछ काम नगरी पैसा, यो त हातभर घाँस काटेर बेचेर खान्छौँ।
ल सुशान्त, अब उहाँहरूको समस्या कसरी समाधान हुन्छ?
त्यही हामी पानी छोडेको बेला एकचोटि चेक गर्छौँ। लगभग यहाँ समस्या अहिले त्यस्तो आइसकेको छैन कि हामीले प्लम्बरलाई त डेली कुन एरिया गएको छ कुन गएको छैन भन्ने कुरा हामी गर्दैछौँ नि त।
घुमाउने खुसीमा हामीले काम गरेर खान्छौँ न नि।
त्यो गर्दाखेरि यो एरियामा समस्या आएको छ भन्ने अहिलेसम्म आएको छैन। यदि त्यही रहेछ भने नि तर त्यो समस्या आउन्न क्या यहाँ, किनभने यहीँबाट सप्लाई हुने नजिक एरिया हो, बेलुकाको एरियाबाट हो।
अरू बेला चाहिँ बेलुकातिर हिजोतिर बाँडियो कि बाँडिएन अथवा अस्तितिर बाँडियो?
हिजोको पालो थियो क्या, हिजोको पालो थियो।
खोइ त आएको
हिजो बेलुका रातिदेखि अघि बिहान राति 2:30 बजीसम्म यताको पालो थियो। उहाँहरूले अब के भयो थाहा पाउनु भएन अथवा त्यो भएन त उहाँहरूको।
कसम भाइ, त्यो झुटो नबोल्नु, हिजो थिएन, आएको थिएन है पानी।
ठिक छ त तपाईँको, ठिक छ, तपाईँसँग पनि प्रुफ छैन त्यसको, हामीसँग पनि छैन। त्यो अर्कोचोटि पानीको बेलामा चेक गरौँ न भन्दैछु त मैले।
भोलि अब होइन, भोलि अब
भोलि आज आउँदैन, भोलि चेक गरौँ न, थाहा भइहाल्छ नि त्यस पछाडि त। किन गर्ने यस्तो?
भाइले 14को हेर्छ हो,
हामीले कता हेर्ने भन्दा हामी सबैले हेर्नुपर्छ।
पानी त पुरा वल वल गइरहेछ त उहाँ त माथि।
बन्नु होला सर, बन्नु होला।
बाटो बाटोमा त्यो आएको बेला हुल हुल जान्छ, चेक गर्दैन।